यो कालिका भगवती मन्दिर भनेको चाहिँ नेपालको सन्दर्भमा चाहिँ के भनिन्छ भने उत्कृष्ट एउटा रिलिजियस, यो जङ्गललाई चाहिँ बेस्ट म्यानेज रिलिजियस फरेस्ट र मन्दिरलाई चाहिँ एउटा शक्तिपीठ पनि भइहाल्यो। र त्यसको साथसाथै चाहिँ हाम्रो चाहिँ यो कालिका भगवती मन्दिरसँग चाहिँ एउटा इतिहास छ। यहाँ खड्का परिवारको चाहिँ इतिहास छ होइन। त्यस लगायत चाहिँ यो मन्दिर चाहिँ आधारशिला भएर चाहिँ यहाँ चाहिँ ठुलो बस्ती बसेको छ होइन। अहिले चाहिँ बागलुङ बजार जुन चाहिँ तपाईँको चाहिँ पश्चिम नेपालमा चाहिँ पश्चिम नेपालको चाहिँ एउटा प्रमुख व्यापारिक केन्द्र, व्यापारिक, राजनैतिक, सामाजिक हिसाबले चाहिँ एउटा चाहिँ प्रमुख केन्द्रबिन्दु पनि बनाएको छ। र त्यो सबैको आधारशिला चाहिँ यो कालिका भगवती मन्दिर। र यसमा चाहिँ र यो कालिका भगवती मन्दिरलाई चाहिँ हाम्रो संस्थाले चाहिँ अघि मैले भने जस्तै गरेर यो बेस्ट म्यानेज रिलिजियस फरेस्ट भन्ने चाहिँ त्यो भनेको चाहिँ यहाँको यो जङ्गल चाहिँ नेपालभरिमै उत्कृष्ट तरिकाले व्यवस्थापन भएको होइन। त्यसमा चाहिँ हामीले चाहिँ यो जङ्गलमा चाहिँ कति खालका चाहिँ कति प्रजातिका चाहिँ रुख बिरुवाहरू चाहिँ छन् त भन्ने हिसाबले हाम्रो चाहिँ संस्थाले चाहिँ रिसेन्टली मन्दिरसँग चाहिँ सहकार्य गरेर चाहिँ हामीले चाहिँ त्यो काम सम्पन्न गर्यौँ। अनि त्यस लगतै हामीले चाहिँ अब अरू धेरै के अरे कार्यक्रमहरू पनि हामी चाहिँ आगामी दिनमा चाहिँ गर्ने भनेर चाहिँ लागेका छौँ। र हाम्रो चाहिँ उद्देश्य के छ त भन्दाखेरि यो मन्दिरको महिमा चाहिँ नेपालमा मात्र नभएर विश्वभरि पुग्नु पर्यो, कम्तीमा नि दक्षिण एसियामा चाहिँ पुग्नु पर्यो। किनभने हाम्रो यो मन्दिरको चाहिँ उत्पत्ति अथवा यसको चाहिँ इतिहास चाहिँ नेपाल लगायत नेपालमा मात्र नभएर भारतको उज्जैन जहाँबाट चाहिँ हाम्रो चाहिँ यो बागलुङमा चाहिँ खड्काहरूको चाहिँ उज्जैनबाट चाहिँ यहाँ आउनुभएको होइन, त्यहाँसम्म पनि जोडिएको हुनाले चाहिँ त्यो इतिहासलाई पनि हामीले उत्खनन गर्ने लगायत अरू पनि यहाँ धेरै कुराहरू जोडिएको छ मन्दिरसँग चाहिँ, र त्यसलाई पनि उजागर गरेर चाहिँ यसलाई चाहिँ अझ महिमा होइन, यसलाई चाहिँ सबैतिर पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा छ। र यो चाहिँ गर्छौँ हामी सबैसँग मिलेर चाहिँ। र स्पेसली हामी चाहिँ यो 2080 सालको चाहिँ जुन यो मन्दिर व्यवस्थापनबाट चाहिँ जुन यो कार्यक्रम सुरु के अरे भएको छ, त्यसमा चाहिँ हामी चाहिँ एकदम कसेर लागेर चाहिँ सफल पनि बनाउनु पर्यो। नेपालमा चाहिँ त्यो कार्यक्रम चाहिँ नमुना हुन्छ र त्यसलाई चाहिँ सबैजना हरेक बागलुङवासीको, धौलागिरीवासीको, पश्चिम नेपालको देखि लिएर हरेक नेपालीको चाहिँ त्यसमा चाहिँ साथ रहनुपर्छ भन्ने चाहिँ हाम्रो चाहिँ धारणा छ र त्यसको लागि चाहिँ र आशा पनि छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।